मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मेरो सिरानी होस् तिम्रो काख, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्।
राम्रो खबर, हाम्रो खबर, सदाको लागि, सबैको लागि, अवश्य पनि थ्री पिस मिडिया नेटवर्क। तपाईहरूले हाम्रो थ्री पिस मिडिया नेटवर्कलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्स्नुहोला। थ्री पिस मिडिया
चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा क्यामेरामा साथ दिने दाई चेतबहादुर थापाको साथमा म पारस थापा छेत्री। आज हामी चितवनको कालिका नगरपालिका वडा नम्बर 6 मा छौँ र यहाँ चाहिँ एकजना निकै प्रतिभाशाली बहिनी हुनुहुन्छ र उहाँसँग हामीले केही कुराकानी गर्नेछौँ। र नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्ते।
र सबैभन्दा पहिले चाहिँ तपाईँले हाम्रो दर्शक श्रोताहरूलाई आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम सोनिका पोखरेल, कालिका नगरपालिका वडा नम्बर 6 मा यहाँ म बस्छु। म अहिले 16 वर्षको भएँ। क्यापिटल कलेज 11 मा पढ्दैछु।
न्यू क्यापिटल कलेज 11 मा पढ्दै हुनुहुन्छ भनेपछि तपाईँसँग सुनेका छौँ राम्रो मिठो गीत पनि गाउनुहुन्छ। सबैभन्दा पहिला तपाईँले कुन गीत गाउन चाहनुहुन्छ? एउटा गीत गाएर सुनाइदिनुहोस् हामीलाई।
म सुरुमा त मेलना राई मलाई फेभरेट सिङ्गर हो मेरो, मेलना राईकै गाउँछु। हजुर। तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि, ख्याल ख्यालैमा तिमीले माया लाएर पो हो कि।
धन्यवाद, निकै मिठो गीत गाउनुभयो। तपाईँलाई गीत गाउन मन चाहिँ कहिलेदेखि लागेको थियो? मनमा तपाईँ विचार कहिलेदेखि गीत गाउनु चाहिँ अलिकति गाउँछु होला जस्तो लाग्यो?
मैले गाउनु त सानै कति 1 क्लासदेखि नै गाउँथेँ, तर खासै त्यो उस भएन, खासै गाउँछु जस्तो लाग्थेन। अहिले 9 कक्षादेखि चाहिँ अलिक गाउँछु, स्कुलमा नि गाउने, यताउता प्रोग्राम हुँदाखेरि गाउने गर्छु।
तपाईँले स्कुल प्रोग्रामहरूमा पनि गीत गाउनुहुन्थ्यो, कुनै यस्तो प्राइजहरू केही जित्नुभयो केही छ?
हजुर, स्कुलमा एकदम फर्स्ट प्राइज जित्छु यताउता गाउँदाखेरि। अहिलेसम्म यस्तो मिडियामा आएर यसरी गएको चाहिँ छैन।
भनेपछि तपाईँलाई गीत गाउनको लागि सबैभन्दा प्रेरणा हुन्छ नि, प्रेरणा चाहिँ कसबाट मिल्यो तपाईँले गीत गाउनुको लागि चाहिँ?
घरमा नि गीत गाइरहन्थेँ, मम्मीले नि कति गाएको भनेर कराउनु त हुन्थ्यो, तर राम्रो छ जान त यताउता गर भन्नुहुन्थ्यो। मलाई चाहिँ खासै हल्का डर भने हल्का डर चाहिँ लाग्थ्यो मनमा, अनि स्कुलमा गाउनु थालेपछि चाहिँ अनि अहिले खुलस्त रूपमा गाउँछु।
भनेपछि तपाईँले स्कुल लेभलदेखि बचपनदेखि गीत गाउन सुरु गर्नुभयो, अनि भविष्यमा चाहिँ तपाईँले के गर्ने सोचमा हुनुहुन्छ त्यसो भए?
हजुर, म अब यस्तै अब सहयोग सबैको सपोर्ट भयो भने अब गीत गाउँछु, गीत गाएर नै केही गर्न सकिन्छ जस्तो लाग्छ।
त्यसो भए अब हाम्रो दर्शक श्रोतालाई अझै पनि एउटा मिठो आवाजमा तपाईँले तपाईँको फेभरेट सिङ्गर मेलिना राई भन्नुभएको छ। मेलिना राई भन्दा को कसो अरू को कसो गीत सुन्नुभएको छ, को कसो गीत गाउन आउँछ?
प्रमोद खरेलको सुन्छु, अनि त्यस्तै शिव परियार, राजु परियार। हजुर।
कुनै गीत गाइदिनुहोस् न।
कुनै तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख।
तिम्रो मायाले बाँधेर राख निकै मिठो आवाजमा गीत गाउनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले चाहिँ गीत गाउनको लागि कुनै क्लासहरू आफूले सिक्नुपर्ने हुन्छ नि त, त्यो क्लास हाम्रो तपाईँको स्थानीयमा तपाईँको यहाँ चाहिँ कुनै सङ्गीत क्लासहरू छ छैन, सङ्गीत क्लास लिनुभएको छैन, छ कि छैन?
यतातिर चाहिँ म अहिलेसम्म सिकेको छैन, घरमै मात्र गाउने, अब स्कुलमा गाउँछु, घरतिर गाउँछु, त्यति हो।
भनेपछि तपाईँले गीत गाउनुहुन्छ, गीत सुनेर गीत गाउनुहुन्छ, त्यस्तै गीत गाउनुहुन्छ भनेपछि तपाईँलाई अनि गीतमा चाहिँ सुर ताल मिलेको छ कि छैन त्यो थाहा हुन्छ हुँदैन?
सुरताल अब खै आफूलाई चाहिँ खासै राम्रो त भएको छैन जस्तो लाग्छ। अब दर्शकहरूले के भन्नुहुन्छ हजुरहरूले अब सुन्न, स्कुलमा त राम्रै छ भन्नुहुन्छ।
अवश्य पनि दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो बहिनीको आवाज सुनिसक्नु भएको छ, निकै मिठो आवाज पनि छ। यदि तपाईँहरूले उहाँको आवाजलाई मन पराउनुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ भने अवश्य पनि उहाँलाई हौसला दिन चाहनुहुन्छ भने तपाईँले हौसला दिन सक्नुहुन्छ, किनभने एउटा लुकेर बसेको प्रतिभालाई अगाडि ल्याउनु हाम्रो कर्तव्य हो। लोकगीत कतिको आउँछ आउँदैन लोकगीत? अहिले त लोकगीतमा लेख्दा तपाईँलाई थाहा छैन, धादिङबाट कमला घिमिरे भर्खर 11 वर्षको बच्ची चाहिँ निकै भाइरल हुनुभयो होइन? तपाईँ लोकगीत कतिको आउँछ?
दोहोरीमा खासै आउँदैन मलाई, हल्का कहिलेकाहीँ गाउँछु, यसो अब गीत रिपिट गरेर गायिकाहरूको यताउता गाउने चाहिँ गाउँछु।
भनेपछि तपाईँले अरूको गीतहरू चाहिँ गाउन सक्नुहुन्छ, तर आफैले मनबाट भने दोहोरी प्रत्यक्ष रूपमा दोहोरी खेल्न सक्नुहुन्न। भनेपछि एउटा अझै पनि एउटा कुनै तपाईँले मन छुने खालको गीत हुन्छ नि, एकदम खुलेर गाइदिनुहोस् न।
हजुर। हुक्काली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जानै दिदेऊला, तिम्रै लागि हो भने जानै दिदेऊला।
तपाईँले बचपनदेखि गीत गाउन सुरु गर्नुभयो र भर्खर सानो हुँदेखि नै गीत गाउन सुरु गर्नुभयो। तपाईँको स्कुल लेभलका जुन साथी अहिले त कलेजमा पढ्न थाल्नु भएको छ, स्कुल लेभलका साथीहरू चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो र अनि कलेज लेभलका साथीहरूले के भन्नुहुन्छ?
स्कुलमा चाहिँ राम्रो छ, तैँले सक्छस् गर्नलाई, केही गरेर सक्छस्, गा गीत गाऊ भन्नुहुन्थ्यो सर। अहिले नि अब कलेजमा खासै त्यो कम्पिटिसन चाहिँ भएको छैन, अनि क्लासमा गाइरहन्छु, प्रोग्राम फ्राइडे प्रोग्राम हुँदा गाइरहन्छु, साथीहरूले चाहिँ राम्रो छ स्वर, गर्न सक्छ यसले, केही गर्न सक्छ साथीहरूले भन्नुहुन्छ।
अवश्य पनि तपाईँले आफ्नो स्वरलाई कन्ट्रोल गरेर र राम्रोसँग गीत गाउनुभयो भने सबैभन्दा ठुलो रियाज हो। मान्छेले सिक्नुभन्दा पनि आफूले दिनको दिन आफूले प्र्याक्टिस गर्यो भनेदेखि अवश्य पनि सफल भइन्छ। जसरी दिने दिन बालबालिकाहरू अहिले युट्युब मार्फत चाहिँ धेरै भाइरल हुनुभएको छ, ती बालबालिकाहरूले पनि आफ्नो प्रतिभा देखाएर आउनुभएको हो। र तपाईँलाई चाहिँ अब यो केही समय एक दुई वर्ष अगाडि होला सायद समीक्षा अधिकारी बहिनी पनि पोखराबाट भाइरल हुनुभएको थियो, उहाँले गाउनुभएको कुनै गीत आउँछ तपाईँलाई?
उहाँले गाउनु भएको चाहिँ मैले गाउँदिनँ, खासै सुन्दिनँ। हजुर।
प्रेम परिवार तपाईँको समकालीन जस्तो हुन्छ नि त, अब 10-11 भर्खर बच्चाहरूको कुनै पनि गीत सुन्नुभएको छैन?
मैले अशोक दर्जीको सुनेको छु अनि कमला घिमिरे बहिनीको सुनेको छु, अरूको त खासै सुन्दिनँ मैले।
र त्यसो भए अशोक दर्जीले गाउनुभएको कुन गीत आउँछ गाइदिनु त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अवश्य पनि धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने हाम्रो भाइरल बाल गायक अशोक दर्जीले गाउनुभएको गीत हो। उहाँले पनि राम्रो गाउनुभएको छ। अवश्य पनि उहाँको प्रतिभाको कदर गर्दै तपाईँहरूले पनि उहाँलाई साथ र सहयोग दिनुहुन सक्नुहुन्छ। यतिखेर हाम्रो बहिनीसँग हामी कुराकानी गरिरहेका छौँ र तपाईँहरूलाई हाम्रो यो कुराकानी कस्तो लागिरहेको छ, उहाँले आफ्नो प्रतिभा देखाइरहनु भएको छ। उहाँ अहिलेतिर कलेजकै ड्रेसमा हुनुहुन्छ, सायद कलेज जानको लागि हतार हुन्थ्यो र उहाँलाई हामीले देखेर चाहिँ हामीले बोलाएका हौँ र उहाँको प्रतिभाको कदर गर्दै र कुनै पनि बालबालिकाहरूलाई आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ, तपाईँले पनि भोलि गएर केही गर्न सक्नुहुन्छ भने तपाईँसँग खुबी छ भनेदेखि अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र बहिनीलाई अनि तपाईँको घर परिवार त बाबा मम्मीले अनि आफ्नो गार्जियनहरू चाहिँ के भन्नुहुन्छ? तपाईँले अब जानुपर्छ गाउनुपर्छ भन्नुहुन्छ कि अथवा होइन यो गीत गाएर चाहिँ काम छैन त किन गुनगुनाएको भनेर के भन्नुहुन्छ?
होइन, त्यस्तो चाहिँ भन्नुहुन्न, मम्मी बाबा बुझ्ने नै हुनुहुन्छ सबैले, गाउ न त सक्छौ भने गाऊ, तिमीलाई राम्रो लाग्छ भने सबैले भन्छन् राम्रो छ, अब गाऊ, सक्छौ भने गर्छौ भन्नु।
हाम्रो जति पनि तपाईँहरूलाई सङ्गीत प्रेमी हुन्छ नि त, तपाईँ जस्तै बच्चाहरू पनि अहिले टिनेजका बच्चाहरू पनि गीत गाउनको लागि आउनुभएको छ। जस्तो कमिला घिमिरे बहिनी भर्खर 11 वर्ष बच्चाले चाहिँ आफ्नो प्रतिभा देखाएर भाइरल भएर चाहिँ आफ्नो प्रतिभा सो गरेर चाहिँ आउनुभएको छ। भनेपछि तपाईँ चाहिँ के चाहनुहुन्छ?
अब खासै आफूमा अब भित्रैदेखि कला छ भने त्यो लुकाएर राख्न चाहिँ भएन। अब कतिको आर्थिक अवस्था कमजोर हुन्छ, अब त्यो कुनै मिडियाले या कुनै अथवा केही च्यानलले अब सहयोग गरेर उहाँहरूलाई अब गीत गाउनलाई प्रोत्साहन गर्नुपऱ्यो। अनि आफ्नो कला जे होस्, आफूसँग जे छ नि त्यो लुकाएर राख्न भएन कि सबै सामु देखाउनु पऱ्यो, त्यही भन्न चाहन्छु।
अवश्य पनि आफूसँग भएको प्रतिभालाई देखाउन सक्नुपर्छ। आफूसँग भएको प्रतिभा देखाइसकेपछि अवश्य पनि एक न एक दिन त सबैको समय नै आउँछ नै दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हामी कामना गर्दछौँ कि बहिनीको यो पहिलो इन्टरभ्यू हो र सायद पहिलोचोटि नै मिडियामा फेस गर्नुभएको छ। उहाँको हामीले अब पछि पनि फलोअप गर्नेछौँ र उहाँलाई कलेज जान पनि हतार भइरहेको छ र जाँदा जाँदै तपाईँको अझै पनि एउटा आवाजमा हामी एउटा गीत सुन्न चाहन्छौँ।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पाउर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।